नमस्कार। आज चाहिँ हामी JLPT N4 अथवा JFT बेसिकको लागि आवश्यक पर्ने खान्जीको आज चाहिँ लेसन 19 मा छौँ है त। 181 नम्बरको खान्जी, 180वटा खान्जीहरू चाहिँ योभन्दा अगाडिको लेसनहरूमा हामीले अध्ययन गरियो। अब आजको खान्जी चाहिँ छ एउटा माथिबाट आउने है त, हल्का माथिबाट थोरै घुम्दै आएको लाइन, त्यसपछि अर्को चाहिँ सिधा, त्यसपछि यसको बिचबाट आउने, अनि एउटा यता जाने एउटा यता जाने है त। त्यसपछि यसको तल चाहिँ कोदोमोको को भन्ने खान्जी बनाउनु पर्यो। कोदोमोको को, यसले जनाउँछ सिजन, कुनै ऋतुहरू जनाउने, ऋतुको खान्जी है त। यो सिजनको खान्जी, ऋतुहरू जनाउने भयो है, सिजनको खान्जी भयो। यसको उच्चारण हुन्छ कि है, एउटा मात्र उच्चारण हुन्छ यो, यसको चाहिँ कुन्योमी हुँदैन है, ओन्योमी मात्र हुन्छ। यो चाहिँ ओन्योमी हो है, कि भनेको। योबाट अब हामीलाई चाहिने मिनिङ भनेको एउटा चाहिँ सिकी, सिकी है त। सिकी भनेकै चारवटा सिजन भन्ने अर्थ हुन्छ है त। फोर सिजन भन्न पर्यो भने फोर सिजन भन्दाखेरि सिकी भन्ने, चारवटा सिजनहरू भन्दाखेरि सिकी। सी भनेपछि त चारवटा सिजन भनिसकेपछि त चारको खान्जी बनाउनु पर्यो। सरी यहाँ थोरै के अरे यो फेरि बनाउँछ है त। यो चारको खान्जी भयो। त्यसपछि चाहिँ अब कि भनेको अहिले पढेको खान्जी भइहाल्यो। सिकी भनेको चारवटा सिजन भन्ने अर्थ भयो। अनि त्यस्तै अनि अर्को सिजन ऋतुलाई चाहिँ के भन्छ, चारवटा सिजन नभनिकन ऋतु भन्न पर्यो भने चाहिँ किसेचु भन्छ नि त हैन। किसेचु, किसेचु भनेको पनि सिजन भन्ने अर्थ हो है त, ऋतु भन्ने अर्थ किसेचु। कि अनि त्यसपछि सेचु भन्ने चाहिँ अर्को खान्जी हुन्छ, हाम्रो N4 लेभलमा पर्दैन, त्यही भएर हिरागानामा लेखिन्छ है त। किसेचु भनेको चाहिँ सिजन, सिकी भनेको चारवटा सिजनहरू भनेको भयो, फोर सिजन्स भनेको भयो है त। अहिले योबाट चाहिँ यति दुईवटा वर्डहरू यो खान्जीबाट जान्नुपर्ने। अब हामी अर्को 182 नम्बरको खान्जीमा जाऊँ है त। 182 नम्बरको खान्जी छ। सरी, मैले यहाँ अघि यो सेचुको चाहिँ अहिले पढिन्न भनेर भने नि होइन, पढिन्छ है यो लगत्तै। अहिले 182 नम्बरकै खान्जी चाहिँ सेचु कि सेचुको सेचु पढ्ने हो है त। ल अब यसलाई पनि देखाउँछु है, यता एउटै खान्जी दुईवटा चाहिँ मिलेर एउटा ओड बन्ने भएको भएर एउटा यस्तो तान्ने अनि उता जाने है त, अनि यस्तो आएको हुनु पर्यो है, अनि फेरि अर्को उता यतापट्टि आएको हुनु पर्यो, एउटा उता गएको एउटा यता आएको। यो बिचकोलाई यता कुनाबाट तान्ने पनि चलन हुन्छ है अगाडिपट्टिको, त्यो जस्तो गरे नि एउटै भयो है, यस्तै हुनु पर्यो। अगाडिपट्टिको तल चाहिँ के गर्ने भन्दा सूर्यको खान्जी बनाउने, सर र तल आउने र यस्तो गर्ने है त, यसलाई जोडेर है, यस्तो भयो। अनि यसको पछाडिपट्टि चाहिँ यस्तो, यति है त। यो खान्जीको मिनिङ हुन्छ जोइन्ट भन्ने अर्थ है, संयुक्त भन्ने अर्थ, जोइन्टको खान्जी है, जोइन्ट भन्ने मिनिङ दिने, संयुक्त भन्ने। यसको उच्चारण चाहिँ हुन्छ सेचु, सेचु भन्ने उच्चारण हुन्छ। यही एउटा शब्द किसेचु भन्ने शब्दको लागि चाहिँ हामीले यो दुईटा खान्जीहरू जान्नु पर्यो। योबाट अब मेन अब इक्जामतिर यसो देखिने भनेकै यो सरी किसेचु, किसेचु, किसेचु भनेको चाहिँ सिजन भन्ने अर्थ हुन्छ है, किसेचु भनेको सिजन। अब कि भनेको त अघि हामीले पढिहालियो माथि, यो भयो।
अनि सेचुको खान्जी चाहिँ अहिले पढेको खान्जी भइहाल्यो। किसेचु, किसेचु भनेको चाहिँ सिजन है त, ऋतु भन्ने अर्थ हुन्छ है। अब यो खान्जीबाट यति एउटा जाने हुन्छ। यो दुईटा मेन चाहिँ यो किसेचु भन्ने शब्दको लागि चाहिँ दुईटा खान्जी हामीले जान्नु पर्यो। त्यसरी बुझौँ है त। ल, 183 नम्बरको खान्जी हेरौँ। 183 नम्बरको खान्जीमा चाहिँ पहिला एउटा तेर्सो लाइन तान्ने, अनि त्यत्रै लाइन अर्को तान्ने हैन, अनि अर्को चाहिँ अलि लामो है, लास्टको चाहिँ माथि दुईटाको भन्दा थोरै लामो लाइन, अनि त्यसपछि बिचबाट सर्र घुमेर यता आउने, अनि दोस्रो लाइनबाट उता जाने, यसरी दोस्रोबाट है, तेस्रोबाट होइन है त, ख्याल गर्नु है। अनि यसको तल सूर्यको खान्जी बनाउने। अघि ऋतुको खान्जी पढ्यो नि त, दुईटा खान्जी जोडेर किसेचु है। यो चाहिँ वसन्त ऋतु है, यो चाहिँ वसन्त ऋतुको खान्जी जनाउँछ यसले चाहिँ, स्प्रिङ सिजनको है त, वसन्त ऋतुको खान्जी, वसन्त ऋतु। अब यो खान्जीको उच्चारण हुन्छ एउटा हारु, अर्को सिउन भन्ने दुईटा उच्चारण हुने भयो, एउटा हारु अर्को चाहिँ सिउन। अब एक नम्बरमा त अब मेन यही भइहाल्यो हारु, हारु, हारु भनेको चाहिँ वसन्त ऋतु भयो है, हारु। यसरी हारुको खान्जी बनाउनु पर्यो। यो इक्जाममा चाहिँ चारवटा ऋतुबाट एउटा त जसै आउँछ है, धेरै सोधिरहेको हुन्छ, कहिलेकाहीँ नआउला, तर प्राय इक्जाममा एनफोको इक्जाममा चाहिँ आइरहेको हुन्छ है, जेएलपिटीको इक्जाममा ऋतुहरूको खान्जीबाट एउटा जसै। हारु भनेको वसन्त ऋतु भनेको भयो। अनि त्यसपछि यो 2 नम्बरमा सेई स्युन, सेई स्युन भनेको चाहिँ जवान भन्ने अर्थ हुन्छ है त, युथलाई चाहिँ सेई स्युन भन्छ। यो सेई स्युन चाहिँ हामीले कलरहरूको खान्जी पढ्दा, निलोको खान्जी पढ्दाखेरि पनि सेई भन्ने ठाउँमा चाहिँ निलोको खान्जी राखिएको थियो नि त होइन। निलोको खान्जी कस्तो हुन्छ, त्यो तिनवटा धर्को यस्तो, अनि यसको तल हुन्छ गेचुको खान्जी जस्तो है, यस्तो मैनाको खान्जी जस्तो। यो चाहिँ ब्लू कलरको खान्जी भयो। यो सेईमा चाहिँ ब्लू कलरको खान्जी राखिन्छ। त्यसपछि यो अहिलेको खान्जी सेइस्युन, सेइस्युन भनेको चाहिँ जवान भन्ने अर्थ हुन्छ, युथको खान्जी है। यो खान्जीबाट चाहिँ अहिलेलाई यति दुईटा मिनिङहरू। र अब अर्को 184 नम्बरको खान्जीमा जाउँ है त। 184 नम्बरको खान्जीमा पहिला तान्ने एउटा तेर्सो लाइन, त्यसपछि बिचमा सानो लाइन, यस्तो कोठा बनाएर अनि दुईटा लाइनले जोड्ने है। अनि ठ्याक्क यसको तल चाहिँ काताकानाको कु बनाउने, अनि फेरि यताबाट जाने है त्यसलाई यस्तो। यो खान्जी चाहिँ समरको है त, समरको खान्जी है, गर्मी सिजनको, गर्मी ऋतु भन्न पर्यो भने है, समरको चाहिँ खान्जी भयो। यसको उच्चारण हुन्छ नाचु, अनि अर्को खा भन्ने उच्चारण हुन्छ है त, नाचु र खा। योबाट अब एउटा जान्नु पर्यो, मेन त नाचु नै भयो है, नाचु भनेको गर्मी। यस्तो खान्जी भयो नाचु गर्मी। अब गर्मी बिदा अघि हामीले माथि हारुमा लेखेनौँ होइन, हारु यासुमी भन्यो भने वसन्त ऋतुको बिदा होइन। त्यस्तै अब नाचु यासुमी भन्यो भने चाहिँ, नाचु यासुमी भन्यो भने गर्मी बिदा, नाचु यासुमी भन्यो भने गर्मी बिदा, नाचु। अनि त्यसपछि यासुमीको खान्जी त हामीले N5मै पनि त पढेको हो नि हैन, नाचु यासुमी गर्मी बिदा। त्यस्तै अर्को नाचु फुकु, नाचु फुकु भन्यो भने चाहिँ गर्मीमा लगाउने कपडा भनेको हुन्छ है त। नाचु फुकु भन्यो भने गर्मीमा लगाउने कपडा। नाचु अनि त्यसपछि फुकुको खान्जी हामीले पढेको छैनौँ है, पछि पढेपछि लेखौँला है त। अहिलेलाई चाहिँ फुकु भनेर लेखौँ है त। नाचु फुकु गर्मीमा लगाउने कपडा। खाबाट चाहिँ अहिले लेखिन्छ है, खाको किन आएन भन्ने लाग्ला है फेरि, यो खा भन्ने उच्चारणबाट चाहिँ अहिले लेखिन्छ है त। अब 185 नम्बरको खान्जीमा हेरौँ है त। 185 नम्बरको खान्जी माथिबाट आउने एउटा, अर्को चाहिँ उता सिधा जाने, त्यसपछि बिचबाट सर्र आउनु पर्यो, अनि त्यसपछि एउटा चाहिँ अलि लामो, अर्को चाहिँ हल्का छोटो है। यो पनि अलि बढी लामो गयो, ठिक्क है, ठिक्क। अनि त्यस पछाडि यसको पछाडि चाहिँ सर यसैको साइजमा आगोको खान्जी बनाउने। पहिला चाहिँ खायौबीको खा भनेर पढेको थियौँ नि, आगोको खान्जी बनाउने है त। यो चाहिँ अटम, यो चाहिँ वर्षा भन्ने अर्थ जनाउने खान्जी भयो है त। आकी है, यो चाहिँ वर्षा सिजन, जापानको सिजन अनुसार वसन्त ऋतु गर्मी, अनि यो चाहिँ वर्षा है, अटमको चाहिँ खान्जी है त। उच्चारण हुन्छ आकी, आकी। अनि अर्को सिउ, आकी र सिउ भन्ने चाहिँ दुईटा अर्थ हुने भयो। योबाट जान्न पर्ने एउटा मिनिङ आकी, आकी भनेको चाहिँ वर्षा ऋतु भन्ने अर्थ भयो है त। वर्षा भनेर त्यो अर्कोवाला पेन्कीवाला वर्षा आमे होइन है, वर्षा सिजन भन्ने अर्थ है त। आकी वर्षा, खान्जी त यही भयो, यस्तो भयो है त। ल, वर्षाको खान्जी, वर्षा ऋतु है, ऋतुको रूपमा बोल्दाखेरिको वर्षा है त। अनि अर्को एउटा चाहिँ जापानमा एउटा प्रिफेक्चरको नाम छ आकिता, आकिता केन, केन भनेको प्रान्त भनेर पढेको थियौँ नि त हामीले होइन। आकिता भन्ने चाहिँ एउटा प्रान्तको नाम है, आकिता प्रिफेक्चर भन्ने अर्थ भयो है त। आकिता प्रान्त एउटा प्रान्तको नाम है। आकी अनि त्यसपछि तामा चाहिँ खेतबारीको खान्जी भयो, अनि केनमा चाहिँ प्रान्तको खान्जी। अब प्रान्तको खान्जी त हामीले पढियो है पहिला, आकिता केन है त, आकिता प्रान्त भनेको भयो। र यो खान्जीबाट चाहिँ दुईटा आकी, आकी भनेको अटम वर्षा सिजन, अनि त्यसपछि आकिता केन भन्ने एउटा प्रान्तको नाम छ, त्यो प्रान्तको नाममा प्रयोग भयो। अनि यो सिउ भन्ने अर्को प्रोनाउन्सिएसनबाट चाहिँ अहिले लास्टमा चारवटै ऋतु पढेपछि चाहिँ लेखिन्छ है त त्यतिखेर।
हारु नाचु आकी। अनि त्यसपछि अब रह्यो अब 186 नम्बरको खान्जी है त, एउटा मात्र ऋतु रह्यो। जापानको ऋतु चाहिँ अब ऋतु चारवटा हुने भए। काताकानाको कु लेखेर यो कुनाबाट यसरी जाने है त। अनि त्यसपछि यो तल एउटा दुईटा यस्तो खालको खान्जी भयो। यो चाहिँ विन्टरको खान्जी, जाडो सिजनको है त, जाडो। यसको उच्चारण हुन्छ एउटा फुयु भन्ने उच्चारण हुन्छ, फुयु। अर्को हुन्छ तोउ। फुयु र तोउ भन्ने दुईटा उच्चारण। अब एक नम्बरमा त फुयु भनेको जाडो भनेरै जान्नु पर्यो। फुयु, फुयु भनेको जाडो, खान्जी यही भइहाल्यो है, फुयु जाडो। त्यस्तै फुयु यासुमी भन्यो भने चाहिँ जाडो बिदा, फुयु यासुमी भनेको जाडो बिदा, फुयु अनि त्यसपछि यासुमी, फुयु यासुमी जाडो बिदा। अनि त्यसपछि स्युन खा स्यु तो उ, स्युन खा स्यु तो उ भनेर चाहिँ चारवटा सिजनलाई भन्न पर्यो भने चाहिँ भनिन्छ है त। स्युन भन्नेमा चाहिँ जुन हामीले अघि चाहिँ सुरुमा वसन्त ऋतुको खान्जी बनाइयो हारुको, त्यसको खान्जी है त। अनि खा भन्ने ठाउँमा चाहिँ नाचुको खान्जी खा है। स्यु भनेको ठाउँमा चाहिँ आकीको खान्जी, अनि तौ भनेको ठाउँमा चाहिँ फुयुको खान्जी है त। चारवटा खान्जीहरू चाहिँ एकै ठाउँमा लेखेर आयो भने चाहिँ यसलाई के भन्नु पर्यो भन्दा स्युन खा स्यु तो उ भनेर भन्नु पर्यो है त। स्युन खा स्यु तो भनेको चाहिँ यो चारवटै सिजनलाई एकैचोटि भन्दाखेरि चाहिँ भन्ने है त। यो चारवटा चाहिँ सिजनहरू है त, चार सिजनको नाम चाहिँ एकैचोटि यसरी आयो भने हारु नाचु आकी फुयु भनेर भएन है, स्युन खा स्यु तो भन्नुपर्छ भनेर जान्नुहोस् है त। ल ल अब यो चाहिँ ऋतुहरूको खान्जी थियो चारवटा। ऋतुहरू पछाडि चाहिँ अब हामी तेन्की मौसमहरूको खान्जी पढ्छौँ है त। 187 नम्बरको खान्जी, 187 नम्बरको खान्जीमा पहिला बनाउने एउटा कोठा यस्तो आकारको, यो कोठाको तल एउटा यत्रै साइजको लाइन, अर्को अलि थोरै ठुलो लाइन, अनि जोड्ने है। शनिबारको खान्जी बनाए जस्तो भयो। यो छेउबाट यसमा यसरी यता आउनु पर्यो, फेरि यसको तल चाहिँ एउटा सूर्यको खान्जी झुन्डाउने। ल यो भनेको चाहिँ गर्मीको खान्जी है त, गर्मी, गर्मी तातो है, हटको खान्जी है, गर्मी तातो। यसको प्रोनाउन्सिएसनहरू हुने भयो एउटा आचु अनि अर्को चाहिँ स्यो भन्ने उच्चारण हुन्छ। यो स्योवाला उच्चारण चाहिँ अब हाम्रो एन4 लेभलमा काम लाग्दैन, त्यो भएर आचु है, आचुबाट चाहिँ एउटा आचुई, आचुई भनेको गर्मी तातो भन्ने अर्थ भयो है त। पछाडि ई लेख्नु पर्यो है, आचुई भनेको गर्मी तातो। प्राय एन4को खान्जीमा देखिरहने खान्जी हो यो है। तेन्कीबाट मौसमहरूबाट पनि एउटा खान्जी सोध्न सक्छ। अब त्यस्तै अब योबाट यही एउटा वर्ड हो है, अर्को खान्जीमा जाउँ है त। 188 नम्बरको खान्जी। पहिला यस्तो घरको छाना बनाए जस्तो है, जाडो भएपछि त घरको छानामुनि बस्नु पर्यो नि त हैन, त्यो भएर घरको छाना चाहिएको है जाडोलाई चाहिँ। यो जाडोको खान्जी बनाइँदैछ अहिले। अनि त्यसपछि एउटा दुईटा लास्टको चाहिँ अलि लामो है त, तेस्रो लाइन चाहिँ अलि लामो। त्यसपछि दुईतिरै टुप्पो छोडेर चट्ट दुईटा लाइनले काट्नु पर्यो है, काटेर टक्क छुने है त। छोइसकेपछि पहिलो लाइनबाट यता, अर्को लाइनबाट यता है, दुईटा जानु पर्यो। अनि यस्तो दुईटा दुईटा सानसानो, यो चाहिँ जाडोको खान्जी है त, जाडो जाडो कोल्डको खान्जी है त, जाडो चिसो, मौसम चिसो भन्दा है, जाडो अथवा चिसो। यसको उच्चारण हुन्छ सामु, एउटा उच्चारण हुन्छ सामु, अर्को उच्चारण हुन्छ खान। सामु र खान भन्ने दुईटा उच्चारण भयो। फर्स्ट प्रोनाउन्सिएसनबाट चाहिँ सामुई भन्ने वर्डको लागि चाहिँ युज हुने भयो सामुई। सामुई भनेको चाहिँ जाडो चिसो है, मौसमको कुरा गर्दाखेरि अरू सामानहरूलाई चिसो भन्न मिल्दैन है, यसले चाहिँ मौसम तेन्कीलाई चाहिँ भन्ने जाडो भन्दाखेरि सामुई। यो खान्जी बनाएर पछाडि ई लेख्नु पर्यो, सामुई भनेको चाहिँ जाडो। अनि त्यस्तै अब 2 नम्बरमा यो खान्जीबाट जान्न पर्ने खानपा। खानपा भनेको चाहिँ चिसो हावा भन्ने अर्थ हुन्छ है त, चिसो हावा, खानपा चिसो हावा भन्ने अर्थ जनाउँछ यसले चाहिँ। खान भनेको ठाउँमा चाहिँ अब यही खान्जी भयो अहिलेको खान। अनि पाको खान्जी चाहिँ हामीले पढ्दैनौँ अहिले, हिरागानामै लेखौँ। खाम्पा भनेको चिसो हावा है, चिसो चाहिँ हावा लहरहरूलाई जनाउँछ। ल अब अर्को 188 नम्बरको खान्जी हेरौँ है त। 188 नम्बरको खान्जी, 188 होइन 189 नम्बरको है त। यो माथिको कति थियो 188, 189 नम्बरको खान्जी हेरौँ। पहिला बनाउने अलि लाम्चो आकारमा चाहिँ सूर्यको खान्जी दिनको खान्जी जस्तो थोरै लाम्चो आकारमा है। अनि त्यसपछि यताबाट आउने तर नजोड्ने है, माथिबाट सर आएर नजोड्ने। अनि एउटा दुईटा अर्को चाहिँ उताबाट आएको जस्तो तिनवटा हुनु पर्यो। त्यसपछि 1 2 दुईटा लाइन, अनि यसरी आउने यता यता जाने यता आउने अर्को यस्तो। ल यो खान्जी भयो है त। यो चाहिँ यसले जनाउँछ न्यानो, न्यानोको खान्जी है त। यो चाहिँ न्यानोलाई त के भन्छ, आताताकाई भन्छ नि त होइन। हो त्यो आताताकाईको यसको उच्चारण चाहिँ के हुन्छ, आताता भन्ने मात्र उच्चारण है त। काई भन्ने चाहिँ हिरागानामा लेखिन्छ आताता। अनि अर्को दान, आताता र दान भन्ने दुईटा उच्चारण भयो। अब हामीलाई चाहिने मिनिङहरू योबाट आताताकाई, आताताकाई भनेको न्यानो है त। आताता भन्ने चाहिँ यो खान्जीको उच्चारण भयो, आताताकाई भन्नु पर्यो है त। आताताकाई भनेको न्यानो। अनि त्यसपछि 2 नम्बरमा चाहिँ दानबोउ, दानबोउ, दानबोउ भनेको चाहिँ हिटर है, हिटरलाई भन्छ दानबो।
दानबो, दानबो भनेको चाहिँ हिटर। योबाट यति दुईटा जानौँ अहिलेलाई। आताताकाई भनेको न्यानो, दानबो भनेको चाहिँ हिटर। अब यो लेसनको लास्ट खान्जी 190 नम्बरको खान्जी। एउटा तेर्सो लाइन अनि त्यसपछि माथि यो भयो, तल कोठा बनाउने एउटा, यता एउटा, यता एउटा है त, यस्तो भयो। अनि अगाडि दुईटा अनि तलबाट राइट लगाउने है त, यस्तो खालको। यो खान्जी चाहिँ शीतलको खान्जी है त, कुलको खान्जी, शीतल। यसको प्रोनाउन्सिएसन हुन्छ एउटा सुजु, अर्को र्यो। सुजु र र्यो भन्ने दुईटा उच्चारण भयो यो खान्जीको। योबाट हामीलाई चाहिने एउटा मिनिङ सुजुसी। सुजुसी भनेको चाहिँ शीतल। पछाडि चाहिँ सिई लेख्नु पर्यो खान्जी बनाएर। सुजुसी भनेको शीतल। अनि त्यसपछि र्यो उ फु उ, र्यो उ फु उ, र्यो फु भनेको चाहिँ शीतल हावा, शीतल हावा, एकदम कुल हावालाई चाहिँ र्यो फु भन्नु पर्यो है त। र्यो उ अनि त्यसपछि फु उ, फु भन्ने चाहिँ हावाको खान्जी पछि पढिन्छ है त, अहिले पढेको छैनौँ हामीले, पछि पढिन्छ, एन4मै पढ्नुपर्ने खान्जी हो। र्यो फु भनेको चाहिँ शीतल हावा भन्ने अर्थ भयो। ल अब आजको यो खान्जीमा चाहिँ के रहेछ त भन्दा यो खान्जीमा चाहिँ ऋतुहरू र अनि त्यसपछि मौसमहरूको कुरा रहेछ। चारवटा ऋतुहरू, हारु, नाचु, आकी र फुयु, चारवटा ऋतुहरू भयो। अनि त्यसपछि चाहिँ यो मौसम गर्मी, तातो होइन, जाडो, न्यानो, यस्ता चिजहरू चाहिँ यो लेसनमा पढियो। अब अबको चाहिँ 19-20 लेसनमा चाहिँ हामीले अरू खान्जीहरूको बारेमा अध्ययन गरिन्छ। अब भिडियो हेर्नुभएकोमा धन्यवाद। च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है त। अब हामीले चाहिँ शरीरको बडी पार्टहरूको बारेमा पढिन्छ है त अर्को लेसनमा चाहिँ, 20 लेसनमा। ल